त भइ नै हाल्छ, अब गाउँको दिदी हो, आफ्नै दिदी हो होइन, अब गाह्रो त भइ नै हाल्छ।
ठिक छ, आफूलाई सम्हालेर बोल्नु होला। अनि भन्नु त त्यसपछि के भयो?
त्यस पछाडि बिस्तारै अब माया बोल्दै उनीहरू जानुभयो। त्यस पछाडि पैसाहरू हालिदिनु भयो। सुरुमा के अरे म बल खेल्नु गएको छु बुढी, 20,000 रुपियाँ मलाई हालिदियो, ए नेपाली ए यताको 300 हो कि कतिको रोमानियाको भनेर भन्यो। अनि त्यस पछाडि तपाईँले चाहिँ किन माग्छ त्यसको पैसा यत्रो राति राति भनेर भन्दाखेरि अनि मलाई पैसा पठाइदिए भनेर भन्यो। अनि मसँग पैसा मैले 20,000 रुपियाँ ट्रान्सफर गरेँ
तपाईँले यहाँदेखि पठाइदिनु भएको
मैले मोबाइल ब्याङ्किङ 20,000 गरेँ।
के ऊ त्यो राजा भन्ने मान्छेकै नाउँमा? उसको रियल नेम के रहेछ?
रियल नाम चाहिँ राजा होइन, अहिले खोजेर हेर्दाखेरि सुशान्त बी ए बिएम कि के लेखेको रहेछ अहिले चाहिँ। तपाईँको उयोसँग खेलेको छ, तपाईँले यत्तिकै छोड्नु हुँदैन उसलाई, अब उसलाई जसरी भए पनि पक्रिनुपर्छ, मिडिया छ, अब पुलिस प्रशासनमा जानुपर्छ, तपाईँसँग प्रुफ छ, हरेक प्रुफ छ, यो प्रुफहरू लिएर जानुपर्छ अनि केस गर्नुपर्छ, जसरी भए पनि तपाईँले तपाईँको पैसा पाउनुहुन्छ नि। अब पैसा भन्दा पनि उसले धेरै माया देखायो। अब अलिक गाउँको सोझो सिधाहरू, अब पढी लेखेको पनि छैन, अब जे जे भन्दै गयो उस्तो उस्तै हो हो टाइपको। अब एकैचोटि माया जालमा पर्दाखेरि अब उसलाई एकदम गाह्रो भयो होला। अब हिजोको भिडियोमा चाहिँ अर्काको ग्रुपमा
खासमा उसले चाहिँ बिहे गरेर तिमीलाई अरू देश लान्छु पैसा पठाऊ भने हो कि तिमीलाई विदेश पठाइदिन्छु पैसा ल्याऊ भने खास चाहिँ?
बिहे गर्ने नै बिहे गर्छु, अब हामी बिहे गर्नुपर्छ, मेरो ऊ छैन भनेर बिस्तारै दिदीले चाहिँ पत्ता लगाउँदै गएपछि बुढी पनि रहेछ नानी पनि रहेछ भनेर मलाई स्क्रिनसटहरू पठायो।
हजुर,
मैले भनेको थिएँ नि अहिलेको जमानाको मान्छेहरू ठिक छैन, भरोसा गर्नुको लायकको छैन, नगर्नु है नाना भनेर कति सम्झाएको मैले। अनि त्यस पछाडि त्यो अब
तपाईँलाई थाहा थियो त्यो अङ्कलले चाहिँ त्यो दाइले होइन मम्मीलाई यस्तो गरेछ भन्ने कुरा थाहा थियो कि नै?
मम्मी चाहिँ बोल्नुहुन्छ भन्ने चाहिँ थाहा थियो। अनि एकचोटि फोन गर्नुभएको थियो, बोल्नु है खोज्नु भएको अरे। अनि मम्मीले ग्रुपमा जोडेर बोलेको थियौँ। अनि खै के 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 भन्नु लाउनु हुँदै थियो, म त बोलिनँ। अनि भाइ बहिनी चाहिँ बोल्दै थियो, खै के के बोल्यो मलाई त थाहै भएन।
तपाईँसँग बोल्दाखेरि चाहिँ त्यो मान्छेले के भन्थ्यो त तिमीलाई?
छोरी नै भन्नुहुन्थ्यो।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको पथरी नगरपालिका वडा नम्बर 7 मा छौँ। खास गरी आफ्नो चेली कुवेतमा कार्यरत हुँदै गर्दाखेरि उनलाई एकजना राजा नाम गरेको व्यक्तिले इमोसनल ब्ल्याकमेल गरिसकेपछि उहाँहरूको चेलीले कुवेतमा आत्महत्या गर्नुभयो। उहाँहरूले भन्नुहुन्छ कि आफ्नो चेली जुन व्यक्तिले इमोसनल ब्ल्याकमेल गर्यो र मायाजालमा फसाइसकेपछि हाम्रो चेलीले आत्महत्या गरेको भन्दै आज हामीसँग कुराकानी गर्नका लागि उहाँहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँहरूको परिचय दिनु त।
मेरो नाम शर्मिला राई, अनि उहाँ मर्ने दिदीको बहिनी, उहाँको छोरी,
उहाँको छोरी है।
यता चाहिँ दिदी हुनुहुन्छ।
खास के भएको थियो होइन, दिदीले यो यहाँसम्म आइपुग्दाखेरि यो घटनाक्रम कसरी भएको थियो, तपाईँलाई के भन्नुभएको थियो?
यो घटनाक्रम चाहिँ कस्तो भएको थियो भने पहिला पहिला सुरु सुरुमा बोल्दै थियो साथी यो तिमीहरूको भेना हो यताउता भनेर भन्नुहुन्थ्यो। अनि सुरु सुरुमा त राम्रै थियो उहाँहरूको होइन, राम्रै थियो, बोलीचाला पनि राम्रै थियो। अनि ए लभ पऱ्यो यताउता भनेर भन्दै हुनुहुन्थ्यो, हामीलाई फोन गरिराख्नु देखाइराख्नुहुन्थ्यो।
यो मुढा अझ अगाडि सार्नु त।
ठाउँको नाम चाहिँ सुरुमा के पो भन्नुभएको थियो ठाउँ, दाङको मान्छे अरे, यस्तो यस्तो अरे, बिहे गर्ने अरे, मैसँग बिहे गर्ने कुरा गरिरहेछ भनेर मलाई सुनाइरहनु भएको थियो। अनि त्यस पछाडि अनि ए अहिलेको केटाको भरोसा हुँदैन, छोराछोरी छ, थपक्क छोराछोरी लिएर सम्हालेर बस्नु छैन र त्यो यताउता उयो नगरी हिँड्नु मैले भने, होइन त्यस्तो छैन अरे भनेर भन्दै हुनुहुन्थ्यो। अनि पछाडि दिदी पनि बिहे राजा नाम चाहिँ सुरुमा म बिहे गरेको छैन, मेरो परिवार म सिङ्गल हो भनेर भन्नुभएको रहेछ।
के दिदी पनि विवाहित हो? अनि त्यो जुन केटा राजा नाम गरेको केटा चाहिँ के हो?
अनि पछि पछि बोल्दै जाँदा बोल्दै जाँदा अब दिदी अब गाउँको अब सोझो हुनुहुन्छ नि त, पाहाडको दिदी हो नि त। अब एकैचोटि विदेश जानुभयो, सोसियल मिडिया पहिला चलाउनु भएको थिएन, अहिले सोसियल मिडिया चलाउनु थालेपछि अब एकैचोटि मायाजालमा उसले माया देखायो, अब छोरी मान्छे हो होइन, माया देखाइसकेपछि त अब माया उसको मायामा डुबेछ, अब हो न हो सम्झिनु भएछ, नाना यस्तो हुँदैन, अहिलेको जमानामा यस्तो हुँदैन, यस्तो हुँदैन, यो यस्तो खालको हो भन्दाखेरि होइन टाइपको। अनि अब छोरीहरूलाई पनि अब मेरो छोरी भन्नु एड गराएर
तपाईँलाई बोल्न कस्तो गाह्रो भइरहेछ अहिले?
अब गाह्रो त भइ नै हाल्छ, अब गाउँको दिदी हो, आफ्नै दिदी हो होइन, अब गाह्रो त भइ नै हाल्छ।
ठिक छ, आफूलाई सम्हालेर बोल्नु होला। अनि भन्नु त त्यसपछि के भयो?
त्यस पछाडि बिस्तारै अब माया बोल्दै उनीहरू जानुभयो। त्यस पछाडि पैसाहरू हालिदिनु भयो। सुरुमा के अरे म बल खेल्नु गएको छु बुढी, 20,000 रुपियाँ मलाई हालिदियो, ए नेपाली ए यताको 300 हो कि कतिको रोमानियाको भनेर भन्यो। अनि त्यस पछाडि तपाईँले चाहिँ किन माग्छ त्यसको पैसा यत्रो राति राति भनेर भन्दाखेरि अनि मलाई पैसा पठाइदिए भनेर भन्यो। अनि मसँग पैसा, अनि मैले 20,000 रुपियाँ ट्रान्सफर गरेँ।
तपाईँले यहाँदेखि पठाइदिनु भएको
मैले मोबाइल ब्याङ्किङ 20,000 गरेँ।
के ऊ त्यो राजा भन्ने मान्छेकै नाउँमा? उसको रियल नेम के रहेछ?
रियल नाम चाहिँ राजा होइन, अहिले खोजेर हेर्दाखेरि सुशान्त बी ए बिएम कि के लेखेको रहेछ अहिले चाहिँ। अहिले उसले प्रोफाइलहरू त्यो अर्कै फेक आइडी राखेको रहेछ, राजा भनेर चाहिँ राखेको रहेछ उसको। अनि टिकटक आइडीहरू पनि देखाउँदै थियो, यस्तो यस्तो कस्तो छ भनेर देखाइदिएको थियो। मान्छे त ठिकै छ, तर पनि अब यस्तो यस्तो उतितिर चाहिँ भरोसा नगरी हिँड्नु, मान्छे ठिक हुँदैन अहिलेको जमानाको, सुख पाउने बेला दुःख उयो चाहिँ नगरी हिँड्नु है भनेर भने। होइन त्यस्तो छैन भनेर भन्दै हिँड्नुभयो। अनि त्यस पछाडि 20,000 पठाए पछाडि उसको अकाउन्ट दिएन। त्यो अकाउन्ट चाहिँ कहाँ पोखराको हो कि कहाँको कहाँनिरको त्यो उयो त्यहाँ डिटेल हेर्दाखेरि अकाउन्ट उयो हुन्छ नि त, ठेगाना चाहिँ कहाँको दियो, नागरिकता सुरुमा पठायो भरे चाहिँ क्युआर पठायो। क्युआर पढ्दाखेरि उसको नामै छैन। अनि उसको नाम स्क्रिनसट गरेर पठाउँदाखेरि चाहिँ एउटा केटाको नाम पनि आयो। अनि त्यो केटाको नाम प्रोफाइल खोलेर हेर्दाखेरि त्यो अब लोकेसन देखाउँछ नि त त्यहाँनिर, लोकेसन खोलेर हेर्दाखेरि पोखरा देखायो। अनि यो मान्छे कताको भन्नुहुन्छ, कसको अकाउन्ट दिइराखेको छ, नगर्नु है नाना भनेर भन्दाखेरि होइन त्यस्तो छैन भनेर भन्नु। त्यसको पछाडि फेरि 1 लाख रुपियाँ माग्नुभयो। 1 लाख रुपियाँ पनि त्यति त्यो चाहिँ तर ब्याङ्क गएर हालिदिएको त्यो नम्बरहरू चाहिँ 1,20,000 चाहिँ मैले नै सेन्ड गरेको।
त्यो पैसाहरू सेन्ड गर्ने चाहिँ तपाईँले नै हो?
अनि त्यस पछाडि अब नसुना है, तर मलाई मात्रै अब यो कुरा चाहिँ होस् भनेर भन्नुभयो। अनि हुन्छ तर नदिनु, अब मैले धेरै सम्झाएको नदिनु, जति बोल्ने पनि त्यसले माया नै गरेको छ भने किन त्यसले पैसा तपाईँलाई माग्छ त मैले भन्दाखेरि अनि होइन अब उसले माया गरेको छ, त्यस्तो गर्दैन, छोरीहरूसँग नि बोलेको छ भने
तपाईँहरूले जस्तो यो पैसाहरू सेन्ड गर्दै गर्दाखेरि होइन, तपाईँहरूलाई थाहा थिएन ऊ विवाहित रहेछ उसको?
छैन। उसले अब उसले जति भन्यो त्यति मात्रै त हो नि, ऊ एकको हो र टाइपको, अब उसले मायामा पागल बनाइसकेको हो नि त उसलाई त। अब उसलाई मायामा पागल भएको हो भइसकेको मान्छे हो नि त उसलाई उता अनि अब भएको हो भइसकेको मायामै पागल भइसकेको उसले चाहिँ अनि पछाडि 1 लाख रुपियाँ सेन्ड गरेर के को लागि सेन्ड गर्दै हुनुहुन्छ भने उसको बुवा साह्रो छ अरे, बिरामी छ अरे भनेर भन्नुभयो। अनि साह्रो बिरामी छ भने धेरै नगर्नु नगर्नु भन्दा भन्दा यहाँबाट 1,20,000 चाहिँ मैले नै गरेको। त्यस पछाडि कति समथिङ दिएको पैसा त 5 लाख 6 लाखै होला, तर उहाँले चाहिँ अब पकेट खर्चहरू चाहिँ नगनेर जुन ऋण काटेकोहरू चाहिँ कुन देश लान्छु भनेर चाहिँ मागेको रहेछ कि पैसा चाहिँ। अब बिस्तारै बिस्तारै अहिले चाहिँ अब अहिले फोन गर्नु छोड्यो रहेछ। अनि हिजो अस्ति
खासमा उसले चाहिँ बिहे गरेर तिमीलाई अरू देश लान्छु पैसा पठाऊ भने हो कि तिमीलाई विदेश पठाइदिन्छु पैसा ल्याऊ भने खास चाहिँ?
बिहे गर्छु, अब हामी बिहे गर्नुपर्छ, मेरो ऊ छैन भनेर बिस्तारै दिदीले चाहिँ पत्ता लगाउँदै गएपछि बुढी पनि रहेछ नानी पनि रहेछ भनेर मलाई स्क्रिनसटहरू पठायो।
हजुर,
मैले भनेको थिएँ नि अहिलेको जमानाको मान्छेहरू ठिक छैन, भरोसा गर्नुको लायकको छैन, नगर्नु है नाना भनेर कति सम्झाएको मैले। अनि त्यस पछाडि त्यो अब अहिले आएर चाहिँ त्यस्तो भयो, उसले ब्लक गरेछ, अब यस्तो यस्तो भएछ, अब धेरै
के बिचमै उसले चाहिँ ब्लक गरायो बोल्दा बोल्दै
बोल्दा बोल्दा ब्लक गरेछ। अनि त्यस पछाडि अब मिडियामा हिजो अस्ति पनि भिडियो भर्खरै हालेको थियो। अब म अघि बिहान
सम्पर्कविहीन भइसकेपछि तपाईँले भिडियो हाल्नुभएको थियो?
सम्पर्कविहीन भइसकेपछि अब उसले चाहिँ अब पैसाको लागि भन्दा नि उसले धेरै माया देखाएर ब्ल्याकमेल गर्यो उसलाई। अब यत्रो यत्रो ठुलो ठुलो भएको छोरीहरू छ, नानीहरू छ, अब उसले चाहिँ अब
उता नानी चाहिँ छोरी, उहाँको छोरी। बहिनी बोल्न सक्नुहुन्छ तपाईँ के कुराहरू के बोल्न सक्नुहुन्छ? तपाईँलाई थाहा थियो त्यो अङ्कलले चाहिँ त्यो दाइले होइन मम्मीलाई यस्तो गरेछ भन्ने कुरा थाहा थियो कि नै?
मम्मी चाहिँ बोल्नुहुन्छ भन्ने चाहिँ थाहा थियो। अनि एकचोटि फोन गर्नुभएको थियो, बोल्नु है खोज्नु भएको अरे। अनि मम्मीले ग्रुपमा जोडेर बोलेको थियौँ। अनि खै के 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 भन्नु लाउनु हुँदै थियो, म त बोलिनँ। अनि भाइ बहिनी चाहिँ बोल्दै थियो, खै के के बोल्यो मलाई त थाहै भएन।
तपाईँसँग बोल्दाखेरि चाहिँ त्यो मान्छेले के भन्थ्यो त तिमीलाई?
छोरी नै भन्नुहुन्थ्यो।
छोरी भन्थ्यो? कतिपल्ट बोलेको हो?
थुप्रोचोटि बोल्नु चाहिँ बोलेको थियो।
ए, घरमा पनि थाहा थियो, आफूहरूलाई सबैलाई थाहा थियो, मम्मी पनि उहाँसँग बोल्नुहुन्छ भनेर। ए, अनि मम्मीले जुन त्यो अब एकदम सम्झिन लायक पनि छैन त्यो कुरा होइन, अनि त्यो जुन गर्नुभयो नि मम्मीले, त्योभन्दा अगाडि केही भन्नुभएको थियो मम्मीले तपाईँलाई?
छैन।
केही भन्नु भएन?
यहाँ गरेको थियो, बहिनीसँग बोलेको मर्नुभन्दा एक दिन
मलाई कल गरेको थियो
तपाईँसँग कुरा भएको थियो उहाँले जब ह्याङ्गिङ गर्नुभयो नि त्यतिखेर केही अगाडि केही कुराहरू भन्नुभएको थियो?
उहाँले यस्तो भन्नुभयो, त्यो जुन हिजो भिडियो हालेको थियो नि इटरी न्युजमा, हो त्यो भिडियो हालिसके पछाडि चाहिँ अघि बिहान फोन गर्दाखेरि कान्छी फोन आयो कि छैन, सम्पर्क कन्ट्याक्टमा आयो कि छैन भनेर सोध्नुभयो। कन्ट्याक्टमा आउनुभएको छैन, हामीलाई त किन गर्नुहुन्छ र, तपाईँलाई नै गर्नुहुन्छ नि कन्ट्याक्टमा आयो भने भनेर भन्यो। ए भनेर भन्यो, त्यो मिडियाको मान्छेलाई फोन गर त भनेर भन्नुभयो। अनि तपाईँ नै गर्नु न, मैले गरेको उठाएन भन्दाखेरि म थोरै टाइम छ, म एकैछिन बोल्छु भनेर भन्नुभयो। यसले गर्दाखेरि म अब मर्छु। अस्ति नै ब्लक गरेर गएको बेला नै त्यो के अरे डोरी लाएको भनेर भन्दै यस्तो नगर्नु, छोराछोरी छ, त्यसलाई त जसरी भए पनि छोड्नु हुँदैन, तपाईँको पैसा खाएको छ, तपाईँको उयोसँग खेलेको छ, तपाईँले यत्तिकै छोड्नु हुँदैन उसलाई। अब उसलाई जसरी भए पनि पक्रिनुपर्छ, मिडिया छ, अब पुलिस प्रशासनमा जानुपर्छ, तपाईँसँग प्रुफ छ, हरेक प्रुफ छ, यो प्रुफहरू लिएर जानुपर्छ अनि केस गर्नुपर्छ, जसरी भए पनि तपाईँले तपाईँको पैसा पाउनुहुन्छ नि। अब पैसा भन्दा पनि उसले धेरै माया देखायो। अब अलिक गाउँको सोझो सिधाहरू, अब पढी लेखेको पनि छैन, अब जे जे भन्दै गयो उस्तो उस्तै हो हो टाइपको। अब एकैचोटि माया जालमा पर्दाखेरि अब उसलाई एकदम गाह्रो भयो होला। अब हिजोको भिडियोमा चाहिँ अर्काको ग्रुपमा गएर त्योसँग प्रमाण के छ र, मलाई यसो फसाउनु खोज्छ बिना बिथामा, प्रमाण के छ र? अब हुनु पनि प्रमाण के छ टाइपको। अब उसको नाममा पैसा गएको छैन नि त, एकजनाको नाममा एकचोटि गएको छ भने अर्कोको नाममा अर्कोचोटि गएको छ नि त, एउटैको नाममा छैन नि त पैसा, पैसा फाल्टो फाल्टो नाममा छ। अब फाल्टो फाल्टो नाममा गर्दाखेरि ऊ एकदम यस्तोमा क्रेजी, अब अरूको पैसा लिएर जाने खाने खालको टाइपको मान्छे रहेछ कि यो मान्छे। अनि सुरुमै थाहा भएको त्यो 20,000 पैसा हाल्दाखेरि नि यो मान्छे चाहिँ ठिक छैन है भनेर, अब सुन्दैन नि त, अब सुन्दैन, जति भन्यो त्यति गर्दैन भनेर भन्यो। ल न त ठिकै छ। अब मसँग त छैन, मसँग त कन्ट्याक्टै छैन, मसँग कन्ट्याक्टै छैन।
तपाईँसँग नि बोल्थ्यो त्यो मान्छे?
अन्त हिजो चाहिँ मैले भर्खरै एड गरेर बोल्दाखेरि पैसा कति के चलाएको भन्दा जति जे भए पनि म तिमीलाई भन्ने सरोकार भएन, म एक महिनाभित्र उसको पैसा हालिदिन्छु।
उसले गर्छ।
ए, मान्छेको मृत्यु भइसक्यो तर उसले अझै पनि पैसाको कुरा गर्दाखेरि सरोकार भएन भन्ने कुरा गरे।
होइन, मान्छेको मृत्यु त भर्खरै भएको हो, फोन गरेको चाहिँ मैले हिजो फोन गरेको, हिजो
जस्तो दिदीको मृत्यु कतिखेर भयो, कहिले, आजै हो?
दिदीको मृत्यु त आज अघि भर्खरै हो, 10-11 है त्यो त्यस्तै भयो होला।
अहिले भर्खर 11 बजी नै होला।
अनि फोन गरेर, फोन मृत्यु हुनेभन्दा अगाडि चाहिँ फोन गरेर म यसको नाम लिएर मर्दैछु, मेरो लासको जिम्मा चाहिँ उसले लिन्छ, मलाई घर परिवारको घरविहीन बनायो, अब गाउँ समाजले पनि स्वीकार्दैन, मेरो बुढाले पनि स्वीकार्दैन, मेरो छोराछोरीले पनि स्वीकार्दैन, यसले मलाई माया जालमा परायो, यसले मलाई बिहे गर्छु भनेर भन्यो, अब म बाँच्ने कुनै अधिकार छैन, म चाहिँ बाँच्दिनँ भनेर भन्नुभयो। होइन तपाईँ
तर उसले चाहिँ उनको जीवनसँग खेलबाड गराएर रहेछ, किनकि यता नानीहरूसँग पनि होइन।
उसको जीवनसँग खेलवाड गरेको, उसले आश नदेखाएको भए अहिले ऊ सुसाइडै गर्ने थिएन नि। पैसाको लागि त पैसा त्यो मान्छेले अब पैसा कसलाई गाह्रो परिहालेको छ, गाह्रो छ भन्नु साथै दिइहाल्ने खालको मान्छे हो कि, त्यस्तो खालको मान्छे नै होइन कि। अरूको कसैको दुःख देखेको छ भने, दुःख बुझेको छ भने ल यस्तो है भन्नु साथै उसले दिइहाल्ने खालको मान्छे मानव त हो कि। उसले अब माया देखायो कि, त्योभन्दा जाँदाखेरि चाहिँ उसले माया देखायो, उसले सपनाहरू देखायो, उसले बिहे गर्ने अरे, यस्तो गर्ने अरे, म मेरो बुढीलाई छोडिदिन्छु, म तँसँग गएर बस्ने हो, तेरो पहाड जाने हो भनेर भन्थ्यो। मैले सम्झाउँछु त्यस्तो नगर्नु, पहाड जाने कुरा नगर्नु।
यो घटना घटेपछि उसलाई सम्पर्क गर्नुभयो, तपाईँले प्रयास गर्नुभयो कि नै?
त्यस पछाडि त अब मैले त देख्न सकिनँ,
उसले आफै लाइफमा आएर हेऱ्यो अरे।
ए, त्यही केटाले हेरेको थियो?
त्यो केटाले हेऱ्यो होला सायद, अहिले सबैले सेयर पनि गरिदियो होला। अहिले त फोन पनि गरेको नि छैन पनि, हिजो फोन गर्दाखेरि चाहिँ त्यसरी भन्नु त्यो केटाले। अब अहिले त थाहा पाइसकेको होला, सबैले सेयर गरिसकेको होला।
उसको वास्तविक नाम के रहेछ केटाको?
वास्तविक नाम त अहिले रियल नाम हेर्दा सुसन बिएम कि के लेखेछ हौ, त्यो लेखेको रहेछ।
सुसन बिएम।
अहिले म चाहिँ खोलेको थिइनँ, अहिले सर्च गरेर यताउता खोजेर हेर्दाखेरि चाहिँ त्यो भन्ने थाहा पायो। तर गाउँको नाम ठाउँको नाम पनि सबै ऊ झुटो बोलेको रहेछ। अब बिहे गर्ने सपना देखायो, यत्रो यत्रो छोराछोरीलाई माया गर्न सक्ने अब कस्तो खालको माया जालमा पारेछ त्यो भनेपछि मान्छे डेन्जरै रहेछ। अब उसलाई चाहिँ त्यतिकै छोड्नुहुन्न। यो नानीहरू अब यत्रो यत्रोलाई अब टुहुरा बनाइराखेको छ, ठुलो भनेको यही हो, सानोहरू त धेरै सानो नै छ, टुहुरा बनाइराख्यो।
यो त ठुलै हो, अर्कोहरू त दुइटा अलि मसिनै छ।
अब जसरी उसलाई गरेको छ उसलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने म चाहिँ भन्छु।
जस्तो उहाँ कुवेत गएको चाहिँ कति वर्ष भयो? अहिले रिसेन्टली चाहिँ
कुवेत गएको त छुट्टीदेखि आएर गएको त एक वर्ष मात्रै भयो, एक वर्ष भयो।
एक वर्ष।
अब बोलेको नि एक वर्ष भयो भनेर उसले पनि भनिरहनु भएको छ। अघि त्यो स्क्रिन रेकर्ड मसँग गरेको थियो, मैले नगर्नु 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 भन्दा भन्दै अब हेर्दा हेर्दै सुसाइड गर्यो। सुसाइड गर्दाखेरि नि के भनेको छ नि, उसकै नाम लिएर गरेको, उसकै नाम लिएर मरेको छ, राजा नै भनेको छ।
के भनेर नाम के लेख?
राजा, उसको रियल नेम त उहाँलाई पनि थाहा भएन होला।
अब उसले जे भन्यो त्यही उसको नाम उसले उयो गर्यो नि त।
टिकटकमा चाहिँ राजा भनेर त्यो गरेछ।
टिकटकमा चाहिँ राजा भनेर भनेको छ,
टिकटकमा नि एउटा miss you Raja, I love you Raja भनेर मरेछ।
टिकटकमा पनि उसको नाम लिएर मरेको छ, उसकै फोटो लगाएको छ, उसकै नाम लिएर
त्यो मर्नुभन्दा, सुसाइड गर्नुभन्दा 1-2 मिनट अगाडि ठ्याक्कै भिडियो पोस्ट गर्यो अनि टिकटक लाइभ गयो।
ए टिकटकमा चाहिँ त्यही व्यक्तिको फोटो छ।
त्यो उसँग,
त्यही व्यक्तिको फोटो, नाम पनि छ, फोटो पनि छ।
त्यो दिदीसँग भिडियो कलमा बोल्दै नाचेको छ त्यो केटा हो। त्यो video miss you A love you Raja लेखेर ठ्याक्कै लाइभ गयो, त्यसपछि सुसाइडै गर्यो। भन्दा हामीले कति रोक्दा रोक्दा पनि सकेनौँ कि यहीँ हामी नै यत्तिकै लाइभ देखिरहेको छौँ, के गर्नु, कति कल गर्दाखेरि पनि नहेर्ने, म्यासेज पनि नहेर्ने, त्यतिकै
दर्शकबिन हामी यतिखेर ठिक छ, तपाईँहरूले कल गरेको उठेन, लाइभमा थियो फोन, उहाँले त्यो
हेर्दा हेर्दै त्यत्तिकै कि हामीसँग फोन काट्यो, ठ्याक्कै उता चाहिँ गएर भिडियो पोस्ट गरेछ। अनि लाइभमा हेर्दा हेर्दै नै गयो नि।
एकैछिन यहाँहरूले त्यो देख्न सक्नुहुन्छ, त्यो हेर्न सक्ने स्थिति पनि छैन कि साइडमा उहाँहरूले लाइभ गरेर जो मान्छेले उनलाई इमोसनल ब्ल्याकमेल गर्यो, मायाजालमा फसायो, आर्थिक रूपमा एउटा गल्फ कन्ट्रीमा बस्ने मान्छेलाई ठुलो आर्थिकको कारोबार भएको कारणले गर्दाखेरि, मायाजालमा फसाएको कारणले गर्दाखेरि उहाँहरूले त्यो देखिराख्नु भएको छ, ह्याङ्गिङ गरिराख्नु भएको छ, यो हेर्न सक्ने स्थिति पनि छैन। र हामी यतिखेर मोरङको पथरी नगरपालिका वडा नम्बर 7 मा छौँ, जो चाहिँ यहाँहरू उहाँहरूको चेलीहरू हुनुहुन्छ। आफ्नो चेली कुवेतमा उहाँको मृत्युवरण भयो, ताकि जो व्यक्ति राजा नाम गरेका व्यक्ति उनको रियल नेम के हो त्यो पक्कै अनुसन्धानपछि खुल्ला, उनको घर कहाँ हो, उनको धन्दा के हो, यी यावत कुराहरू क्रमशः अनुसन्धानपछि खुल्ने कुरा रह्यो। तर यतिखेर उहाँहरूले आफ्नो एउटा चेली गुमाउनु परेको छ, एउटा सानो नानीले आफ्नो मम्मी गुमाउनु परेको छ र पक्कै पनि कानुनको कटघरामा ल्याएर यस्तो व्यक्तिलाई कानुन उपचार गर्नुपर्छ भन्ने तपाईँ हामी सबैको माग पनि हो। र अरू केही भन्नु छ तपाईँहरूलाई यो विषयलाई लिएर होइन? अरू केही भन्नु सम्बन्धित निकायलाई जहाँ चाहिँ तपाईँहरूको धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब जसरी उसलाई अब यसरी दिदीलाई उयो गरेको छ उसलाई त्यतिकै नछोड्ने। अब उसले त्यस्तै तरिकाले उयो लिएको थियो भने माया नदेखाएको भए हुन्थ्यो, बरु उसलाई पैसै चाहिएको थियो भने होइन, उसलाई पैसै चाहिएको थियो भने बरु मलाई यसरी सापटिदेऊ भनेर भन्दा त्यो पैसा माया मार्नु सक्ने खालको दिदी हो होइन। अब कसैलाई सहयोग गर्दाखेरि ऊ खुसी मान्ने उयो खालको छैन, अब फाल्टै खालको हुनुहुन्छ भन्ने नै। अब उसलाई पैसै चाहिएको, पैसाकै लागि इमोसनल ब्ल्याकमेल गरेको हो भने उसलाई पैसा माग्दाखेरि उसले पैसा नदिने होइन, दिन्छ, उसले पैसा दिन्छ। तर अब उसलाई पैसा लिएर उसले त्यसरी उसले गर्यो, अब उसलाई चाहिँ सजाय चाहिँ हुनैपर्छ भन्ने उयो हाम्रो माग चाहिँ हो होइन। अब ऊ अहिले विदेशमा छ, अहिले कसो गरेर हुन्छ उसलाई अब यहाँ नेपाल झिकाउने होइन, नेपाल झिकाएर अब उसलाई।
अब यो तिनवटा छोराछोरीहरू छ, यिनीहरू कसले हेर्ने? त्यसको उसले नै पाल्नुपर्छ, त्यसले नै पैसा पठाउँदै यहाँ यिनीहरूले अब के खान्छ के लाउँछ। उनीहरूको बाबु पनि ऋण पतिरोस् कि त्यत्रो धेरै धेरै ऋण पनि छ।
ऋण चाहिँ कति छ?
ऋण छ नि, टन्नै नै छ। नानाले पठाएकै त छैन गएकोदेखि। अब त्यो केटालाई नै कति हामीलाई फाल्टै फाल्टै नै पठाइदिएको छ। अनि उसले उसको मन खुसीले खर्च पठाएको मागेको छैन कि, अनि आधी त्यति मात्रै मागेको छ, 4,24,000 मात्रै मागेको छ।
यिनीहरूले पोहोर
उसले त लगभग 5 क्रस नै हालिदिएको अरे।
घर बनाएको ऋणहरू धेरै छ। अब उनीहरूको बाबुले त अनि ऋण तिर्छ कि यिनीहरूलाई हेर्छ?
होइन, त्यो केटाले बिहे नगरौँ त्यस्तो आश नदेखाएको भने उसले यसो भन्थ्यो अरे, अब हामी घर जाँदाखेरि पनि स्वीकार्दैन होला, पथरीतिरै तिमीहरूले घडेरी ए हामीलाई एउटा रुम खोजिदेऊ। अनि अब पछाडि अब बेबी प्लानहरू गरेको रहेछ उनीहरूले चाहिँ। अब पहिला त बिहे गर्दाखेरि त्यस्तो उयो थिएन, कहिले त्यस्तो सपनाहरू इच्छा पुरा भएन। अहिले एकचोटि चाहिँ अब बेबीसँग टावर गर्ने, तिमीहरूलाई बोलाउने, यताउता त्यस्तै कुरा गर्दै थियो कि त्यही केटाको मात्रै कुरा गर्ने। सुत्दाखेरि पनि कहिले फोनै नकाट्ने क्या, 24 घन्टा उनीहरूसँग लाइफमा हुँदा पनि सँगै।
यो कुरो चाहिँ तपाईँहरूसँग भएको थियो?
हामीसँग त पहिल्यैदेखि भयो, कति सम्झाएको के,
दिदीले चाहिँ यो कुराहरू तपाईँहरूलाई होइन रिमेम्बर गरेर राख्ने।
जहिले भन्ने, अहिले पनि फोन गरेर कति भनेको सम्झाएको के, नाना त्यसो नगर्नु भनेको, यसले मलाई बर्बाद गर्यो, अझै मलाई कन्ट्याक्ट गर्नु छैन र त मैले उसलाई फसाएँ अरे, उता अरूको लाइफमा जाँदै बाँध्दैछ, मलाई यसलाई नेपालमा भए म काट्छु भन्दै बोल्दैछ भनेर यही रेकर्ड पनि पठाइदिएछ त्यो दिदीले। सबै भनेको छ नि। त्यो अब यस्तो मान्छेले हेर्दाखेरि चाहिँ दिदीलाई छाडा बोलेको देख्छ कि, तर अब त्यो छाडा बोलेको नि त त्यस्तो अब अरूको फिलिङ्ससँग त खेलेको थिएन नि त। तर त्यो केटाले चाहिँ अब डाइरेक्ट त्यस्तै त्यस्तै बोल्ने, त्यस्तै फसाउनु, पैसा लुट्नु होला त्यो केटाको चाहिँ अब सोचाइ, तर नानाले चाहिँ उसको त्यो बुझेन नि त, उसको फिलिङ्ससँग खेल्यो, त्यो दिदीले कन्ट्रोलै गर्नु सकेन।
जस्तो अब त्यो राजा भन्ने मान्छे चाहिँ कहाँ रोमानिया बस्ने भने होइन, युरोपमा बस्दो रहेछ नि त फेरि।
रोमानियामा अरे अब उसले चाहिँ
यसो पनि भन्दै थियो एकचोटि, म पनि अब
कि नेपालमा छ ती मान्छे? युरोपमा हो र?
युरोप जानुपर्ने म पनि त भन्दै थियो, खै युरोप लान्छु भनेको अरे त्यो केटाले भन्ने चाहिँ अस्ति नै कुरा गर्दै थियो।
लान्छु पनि भनेको थियो अरे।
अनि
रोमानियामा बस्ने मान्छे होइन, ऊ अलरेडी युरोपमा छ, तर कुवेतमा बसेर एउटा घरमा काम गर्ने एउटा महिलालाई त्यत्रो धेरै आर्थिक कारोबार कसरी गर्यो भन्ने एउटा प्रश्न पनि उठ्छ होइन।
फेरि यस्तो हो, अब अगाडि हिजो अस्ति चाहिँ भर्खरै मेरो लभ परेको र अब लगभग डिप लभ नै भइसकेको थियो होला नि त। अनि यसो भने अरे, तिमीहरू यो राजासँग कन्ट्याक्टमा रहेछौ, अनि हुन्छ,
ठिक छ, सुनिन्छ होला, सुनिन्छ।
तिमीहरू डिप लभ रहेछौ, अब फोटो हाल हाल गर्दैछौ, यो केटाले त मेरो पैसा खाएको थियो, कसरी तिमीहरूसँग कन्ट्याक्ट भयो, मलाई यो केटासँग बोल्नु देऊ भनेर एउटा केटीले चाहिँ त्यो दिदीलाई, निरु बेबीलाई चाहिँ केटीले सम्पर्क गरेको थियो अरे। त्यो दिदीको पालो एउटा केटीले त तैँले पैसा खाइदिस् भन्दै आउनु भएको छ त यहाँ के गर्ने भनेको अरे। त्यो केटीको कुरा नसुन, त्यो हामीलाई छुटाउनलाई त्यो अहिले मर्ने दिदी, हजुर त्यो निरु भनेर चिन्छ, नाम त गङ्गा हो तर निरु बेबी भनेर चिन्छ कि।
त्यो नेहरू बेबी भनेको हो? ए उहाँको नाम नेहरू हो?
अनि त्यो अर्को केटीले पनि त्यस्तै भन्नुलाई फोन गरेको थियो, मेरो पैसा यो केटाले खाइदिएन, मलाई ब्लक हानेर गएको छ, तिमीसँग बोल्दो रहेछ के हो भन्दै सोध्दै थियो अरे क्या। अनि उसले भन्दाखेरि चाहिँ होइन तँलाई र मलाई छुटाउनु खोजेको, त्यस्तो के होइन, त्यसको विश्वास नगर ल भन्दै भन्यो अरे के त्यो केटीले चाहिँ। अनि त्यो केटाले चाहिँ त्यो दिदीलाई, अनि दिदीले चाहिँ विश्वास गर्यो। अब धेरै बोलेको यत्रो वर्ष भइसक्यो, मैसँग मात्रै कलमा हुन्छ, उसको फ्यामिलीमा पनि कोसँग बोलेको छु भन्दै हुनुहुन्थ्यो, दिदी कि कोसँग बोलेको छु भन्दै थियो। त्यहाँदेखि त अनि यिनीहरूसँग बोल्दैछ भनेर त राम्रै ठिकै त होला नि भनेर हामीले नै सम्झाएको नि त। अब भर्खर भर्खर गएको छ, ऋणहरू छ, यत्रो सम्झाएको।
त्यो राजा भन्ने मान्छेले चाहिँ उसको फ्यामिलीसँग कोहीसँग चिनाएको रहेछ नेहरूलाई होइन? उता होइन, उतापट्टि
ए उसको उता एउटा दिदीसँग चाहिँ कोसँग चाहिँ बोलेको भन्दै थियो, त्यो केटी पनि अहिले छैन भन्दै हुनुहुन्थ्यो हिजो कलमा बोल्दाखेरि चाहिँ।
बहिनीले चाहिँ यता नानी छोरीले चाहिँ कुरा गर्नु भएन। जस्तै अब मम्मीले तपाईँसँग कुरा गराउनु भयो नि त होइन अङ्कलसँग, अनि अङ्कलले चाहिँ उताको फ्यामिलीसँग अथवा चाहिँ उहाँको परिवारसँग कोहीसँग कुरा गराउनु भयो कि नै? केही भन्नु भएन? के भन्नुहुन्थ्यो? अरू केही भन्नु छ उहाँले तपाईँसँग बोल्दाखेरि होइन, मम्मीसँग बोल्दाखेरि तपाईँहरू ग्रुपमा बोल्नुहुन्थ्यो, अरू के के भन्नुहुन्थ्यो त्यो राजा अङ्कलले?
एकचोटि त्यता आउने भन्नुहुँदै थियो हाम्रो घरतिर, अनि त्यस्तै भन्नुभयो भन्नुभएको थियो।
अरू केही भन्नु भएन? अब यो धेरैले हेरिरहनु भएको छ होइन, तपाईँहरूलाई अन्याय परेको छ नि त अहिले, मम्मीलाई त्यस्तो भएको छ, केही भन्नुहुन्छ? धेरै सम्बन्ध निकायहरूमा पुग्छ यो, शीर्ष व्यक्तित्वहरूसँग पुग्छ, केही तपाईँले आफ्ना कुराहरू उहाँहरूलाई केही रिक्वेस्ट गर्नु छ?
के भन न
बोल्न सक्ने
ठिक छ, अब उहाँलाई अलिक बोल्न सक्ने स्थिति पनि रहेन, तर यस्तै नबोल्नेहरूको आवाज हामी बनिदिनुपर्छ भन्ने पनि हो।
अब अहिलेदेखि होइन, अब रुँदा रुँदा थाकिसकेको छ नि त।
भन्नु त।
अब यत्रो नानीहरू सानै सानै छ, अब यस्तो छोड्नु हुँदैन त्यो केटालाई चाहिँ, किनभने अरूलाई अब यस्तो ज्यान लिने, उसलाई त चान्स दिएको हो नि त, उसको फोटो पनि नहालिकन यत्तिकै अब ऊ भेनाले नै हालिदिनु भएको हो। अब उसले फेरि मिल्छ कि भनेर उसले चाहिँ एकचोटि चान्स दिएर हो नि त उसले फोटोहरू नहालेको। मिडियामा नै हाल्यो उसले, साथीहरूको थ्रुबाट पनि कति उनीहरू त लाइफमा बसिराख्ने, अनि अब साथीहरूले कन्ट्याक्टमा आउँछ कि आउँछ कि भनेर नआएपछि चाहिँ एक्कासीकै अब यता मिडियादेखि पनि सम्पर्क आएन, उता गएर उल्टै नराम्रो नराम्रो बोल्दैछ, म मर्छु भनेर हेर्दा हेर्दै आँखाकै अगाडि मऱ्यो। हामीले कति रोक्दाखेरि पनि सकेनौँ के, भिडियो कल यता काट्यो, उता सुसाइड गर्यो, उसको फोटो हालेर मरेको छ। अब के गर्नु भने त्यही टिकटककै ग्रुप लाइभदेखि नै ग्रुपदेखि नै चिनजान भएको अरे।
भेट चाहिँ केमा भएको थिएछ त्यो केटासँग?
अब खोइ के के गर्छ, मम ड्याड हो अरे खासमा मिल्ने, उनीहरूकै उदेखि मिलेको भन्दै थियो, को को हो के के, अब धेरैजना छ उनीहरूको ग्रुप। अब कसरी के के गरेर यहाँनिर चाहिँ जसरी पनि न्याय त दिनु पऱ्यो नि त। अब यत्रो नानीहरू सानो सानो छ, अरूको त्यसो जिन्दगीसँग खेलवाड गर्नु चाहिँ पाउँदैन, त्यही हो।
ठिक छ, तपाईँहरू ढुक्क।
अब को कसले देख्नु हुँदैछ अब त्यो सम्पर्क गरिदिनु होला, म त्यही भन्न चाहन्छु। उनीहरूको फ्यामिलीसम्म यो भिडियोहरू पुऱ्याइदिनु होला, किनभने नानीहरू यो त ठुलो छ, उसको भाइ बहिनी त सानै सानै छ नि त, उसको बाउको ऋण छ धेरै। अब यत्रो उनीहरूको फ्यामिलीहरूलाई कस्तो भइराखेको होला, हामीलाई कस्तो भइराखेको छ। त्यही अब अरू त के भन्नु अब। तर त्यो केटालाई चाहिँ जसरी पनि सम्पर्क आएर यहाँनिर के गर्ने हो नानीहरूलाई, तर सजाय चाहिँ जसरी नै दिनैपर्छ कि यहाँनिर त्यसलाई त त्यत्तिकै त छोड्नै हुँदैन।
यहाँ के कति उसको अब ऋण खाएको छ त्यो पनि उसले दिनुपर्छ।
अनि त्यो भनेको अब कानुनी प्रक्रियापछि अगाडि बढ्ने कुरा रह्यो, तर तपाईँहरू ढुक्क हुनुहोस्। हामी मिडियाबाट गर्ने र हामीले गर्ने धर्मबाट गर्ने कुनै पनि प्रक्रियाहरू, कुनै पनि कसुरहरू हामी बाँकी राख्दैनौँ।
भूमिका मेरो फोन ल्याइदिनु।
साँच्चीकै तपाईँहरू पीडित भएको महसुस जतिले हेर्नु भएको छ उहाँलाई त्यो पर्छ, तर अहिले तपाईँहरू बोल्दै गर्दाखेरि त्यो आफ्नै परिवारमा भएको फिल हामी एज अ मिडिया पर्सनलाई नै भइरहेको छ। र यस्ता आपराधिक गतिविधि गर्ने, कसैको इमोसनल ब्ल्याकमेल, इमोसनलसँग खेल्ने, लाखौँ आर्थिक कारोबार गर्ने र अन्त्यमा गएर मृत्युसम्म पुर्याउने यस्ता अपराधीलाई चाहिँ कानुनी उपचार, कानुनी कटघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो पनि माग हो। र बाँकी प्रोसेस कानुनी उपचारबाट अगाडि बढ्छ। उहाँले पैसा दिने, उहाँले कानुनी भोगाइहरू भोग्ने, कारवाहीहरू भोग्ने, ती बाँकी प्रक्रियाहरू कानुनी उपचारबाट हामी क्रमशः जान्छौँ र त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। हामीले गर्न सक्ने सहयोग तपाईँहरूको लागि गर्छौँ है त।